आज बेलुका पोखरा एभेन्जर्स र सुदूरपश्चिमको म्याच लाइभ हुन गइरहेको छन्, जुन कि अत्यन्त जरुरी र महत्त्वपूर्ण रहेको छन्। त्यो कुरा पोखरा एभेन्जर्सको लागि हो। पोखरा एभेन्जर्सले जसरी भए पनि जित निकाल्नु पर्छन्, तर साथै जितको अगाडि बढ्दै रहेको छ सुदूरपश्चिम। सुदूरपश्चिमले एकदमै राम्रो यो टुर्नामेन्ट एनपिएल नेपाल प्रिमियर लिगमा सबैभन्दा राम्रो प्रदर्शन गर्दै फेरि पनि फाइनलको लागि उभर्दै गइरहेको छन्। सुदूरपश्चिमले लगातार जितको साथ अगाडि बढिरहेको छन्। साथै पोखरा एभेन्जर्समा पनि राम्ररी फिडब्याक दिने कुशल भुर्तेल चाहिँ उनी पनि आफ्नो टिमलाई आज जितको करिब लैजाउन चाहनुहुन्छन्। उहाँले पनि जित अत्यन्त जरुरी रहेको छन्। तर यो कुरा उहाँको क्याप्टेनलाई थाहा भएकै कुरा हो कि यो कुरा जसरी भए पनि यो म्याच हामीले जित्नुपर्छन् सुदूरपश्चिमसँग। तर सुदूरपश्चिमलाई पनि कुरा चाहिँ निकै राम्रो हुन्छन्। यो म्याच जितेपछि सुदूरपश्चिमले जित्छन् भने क्वालिफाईमा राम्रो बेनिफिट पाउँछन्, साथै उनी अगाडि बढ्दै जान्छन्। र सुदूरपश्चिमले जित निकाल्यो भने एकदमै राम्रो जितको साथ अगाडि बढ्दै जान्छन्। तर उनीहरूलाई हार पाए पनि कुनै पनि फरक पर्दैनन्, किनभने आगामी म्याचहरूमा फेरि उनीहरूले जित निकाल्न सक्छन्। तर आजको म्याच पोखरा एभेन्जर्सले हार्यो भने लगातार हारको साथ उनीहरूको खराब प्रदर्शन भइहाल्छन्, जसको बावजुद उहाँलाई क्वालिफाईको रेसबाट उनीहरूलाई अलिकति गलत निर्णय हुन्छन्, जुन कि उनीहरूको हारले गर्दा उनीहरूको क्वालिफाईको रास्ता पनि बन्द हुन सक्छन्। सायद यस्तो परिस्थिति आयो भने जबकि अगाडि म्याच नै पोखरा एभेन्जर्सले हारिहाल्छन् भने जित पाउने निकै गाह्रो हुन्छन्। पहिलाबाट जित्दै जाँदाखेरि क्वालिफाईमा राम्रो बेनिफिट्स पाउँछन्, जसको बावजुद उनीहरूले इजिली जित निकाल्न सक्छन्। तर आजको म्याच चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण र इम्पोर्टेन्ट हुन पोखरा एभेन्जर्सको लागि हो, किनभने पोखराले जसरी भए पनि जित निकाल्नु पर्छन्। तर सुदूरपश्चिमलाई पनि जितको धेरै राम्रो बेनिफिट पाउँछन् उनीहरूले जित्यो भने, किनभने उनीहरूलाई पनि जितको त आवश्यकता सबैलाई हुन्छन्। उनीहरूले जितको अगाडि बढ्दै गइरहेको छन्। जितको साथ राम्रो बेनिफिटको साथ पोखरा एभेन्जर्स र सुदूरपश्चिमको म्याच हुनेछन्, जबकि 2 दिनको लागि टिकट सोल्ड आउट भइसकेको छन्। जति पनि टिकट बस्ने व्यवस्था थियो सबै टिकटहरू 2 दिनको लागि बेचिसकेका छन्। अब कसैलाई पनि टिकट पाउने निकै गाह्रो हुन्छन्। 2 दिनको लागि सबै टिकटहरू बेचिसकेका छन् क्रिकेट एसोसिएसन अफ नेपालले, किनभने उनीहरूलाई पनि यो खेलप्रति धेरै नेपाली जनताहरूको फ्यान्स बढ्दै गइरहेको छन्, जसको बावजुद उनीहरूले पनि म्यानेज गर्न अलिक गाह्रो भइरहेको छन्। धेरै मानिसहरूलाई बस्ने सिट भएको छैनन् एनपिएलमा, तर सबै नेपालीलाई थाहा भएकै कुरा हो। अब धेरै स्रोतहरूबाट नै एनपिएल देख्न सकिन्छन्। म्याक्स टिभी वा कान्तिपुर टिभी वा अन्य कुनै पनि वेबसाइटबाट हामी हेर्न सक्नुहुनेछन् लाइभ म्याच, जुन कि हाम्रो देशको लागि अत्यन्त जरुरी हुनेछन्। धेरैजसो युट्युबमा पनि लाइभ हेर्न पाइन्छन्। साथै सुदूरपश्चिमले जित्यो भने राम्रै हुन्छन्, तर पोखरा एभेन्जर्सलाई यो जित सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हो। उनीहरूको लागि यो जित अत्यन्त जरुरी र महत्त्वपूर्ण रहेको छन्। तपाईँहरूले कसले जिताउनुहुन्छन् भने कमेन्टमा अवश्य बताउनुहोस्। साथै भिडियोमा जोड्नु भएको छन् भने भिडियोलाई सब्सक्राइब र लाइक गरिदिनुहोस्। आजको लागि यति नै। जय नेपाल।